धेरै मान्छेलाई अचम्म लाग्न सक्छ, यो जापानी नागरिक नेपाली भाषा कसरी बोल्नुहुन्छ भनेर। कसरी सिक्नुभयो तपाईँले नेपाली भाषा?
म सुरुमा प्राइभेट टिचरसँग बिहान 2-2 घन्टा नेपाली लिपि नसिकिकन बोल्ने मात्र गरेँ। त्यसपछि अलिक फ्लुएन्ट भएपछि मात्र लिपि पनि सिकेर छिटो बुझ्न सकेको।
कतिको गाह्रो रहेछ नेपाली भाषा?
गाह्रो त गाह्रो छ, किनभने कन्जुगेसन धेरै कम्प्लिकेटेड हुन्छ नि, तर काम चलाउनुको लागि पुगेको छ।
तपाईँले जापानबाट नेपाल आएपछि नेपाली भाषा सिक्न चाहिँ टिचरको घरसम्मै जानुभयो। त्यतिखेरको समय सम्झिनुहोस् न, कसरी कसरी सिक्नुभयो अनि कसको घरमा जानुहुन्थ्यो अनि त्यसको शुल्क कति लाग्थ्यो, के के अप्ठ्यारो भयो तपाईँलाई?
म त्यति बेला सानेपामा बसेको थियो अनि मेरो गुरुआमाको घर दिल्ली बजारमा, अनि त्यहाँसम्म सार्वजनिक गाडीमा यो गाडी कहाँ पुग्छ त्यो पढ्नु पनि सकेन। त्यसकारण सुरु सुरुमा हरेक दिन ट्याक्सीमा गएँ, तर ट्याक्सीभित्र बस्दाखेरि तिमी कहाँबाट आएको, विवाहित हो कि होइन कि, बच्चा छ कि छैन कि भनेर धेरै प्रश्न सोध्नुहुन्छ। त्यसको उत्तर दिँदै दिँदै कन्भर्सेसन धेरै फ्लुएन्ट भयो।
अनि कति समयमा तपाईँ राम्रोसँग बोल्न सक्ने भइसक्नु भएको थियो त?
सुरुको 3 महिना नेपाली लिपि प्रयोग नगरिकन रोमन लिपिमा लेखेको नेपाली भाषाको भोक्याबुलरी अनि कन्भर्सेसन सिकेकोले 3 महिनामा बेसिक कन्भर्सेसन सबै सिकिसक्यो। त्यसपछि फ्ल्यास कार्डबाट नेपाली लिपि एक हप्तामा मैले सिकेको।
अहिले त तपाईँ मजाले लेख्न पनि सक्नुहुन्छ होइन?
म त्यति राम्रोसँग लेख्न सक्दैन, तर बिस्तारै पढ्न सकिन्छ।
तपाईँलाई अर्को एउटा कुरा पनि सोध्न मन लागेको, 30 वर्ष अगाडि तपाईँ काठमाडौँमा बस्दाखेरि यहाँका पब्लिक स्पियरहरूमा, पब्लिक बसहरूमा, चिया पसलहरूमा मान्छेको के विषयमा कुराकानी गर्थे अनि अहिले पछिल्ला वर्षहरूमा पनि तपाईँ आइराख्नुहुन्छ, हिजो आज चाहिँ मान्छेहरू के विषयमा कुराकानी गरिरहेको देख्नुहुन्छ, के फरक छ त?
30 वर्ष अगाडि विदेशी मान्छे धेरै थिएन होला, अनि हामी हेर्ने बित्तिकै तपाईँ कहाँबाट आउनुभयो के छ भनेर धेरै गफ गरेको, अनि म मात्र होइन कस्टमर बिचमा पनि धेरै गफ गरेको, त्यो पनि मजा लाग्यो। तर अहिले नेपाल मात्र होइन, संसार सबै ठाउँमा मान्छेहरू आफ्नो मोबाइल मात्र हेर्नुहुन्छ, त्यस कारण त्यस्तो पब्लिक कन्भर्सेसन नै छैन नि।
भनेपछि कुराकानी धेरै गर्दैन नेपालीहरू हिजो आज?
हजुर।
सबै मोबाइलमा घोप्टिरहेको देख्नुहुन्छ।
हो।